क्वान्टम कम्प्युटिङ, तपाईहरुले यसको नाम चाहिँ धेरै सुनिराख्नु भएको होला। सबसे fastest computer in the universe है, अहिलेको समयमा सबैभन्दा फास्टेस्ट युनिभर्समा कम्प्युटर भनेको क्वान्टम कम्प्युटिङ छ। यसले तपाईको डेटाहरूदेखि लिएर इमेज प्रोसेसिङहरूदेखि लिएर तपाईको क्यालकुलेसन्सहरूदेखि लिएर एभ्रिथिङ you do हैन, त्यसलाई चाहिँ तपाईलाई यसले चाहिँ इन्स्टेन्टली विदिन फ्यु माइक्रो सेकेन्ड्समा तपाईलाई सल्भ गरेर दिन्छ। र कम्प्लेक्स भन्दा पनि कम्प्लेक्स डेटाहरूलाई चाहिँ यसले मजाले के गरिदिन्छ, सल्भ गरिदिन्छ। ह्युज डेटाहरू जसलाई सयौं वर्ष लाग्छ क्यालकुलेसन्सको लागि एउटा सुपर कम्प्युटर र सामान्य कम्प्युटरहरूलाई गर्न भने क्वान्टम कम्प्युटरले कम्प्लिटली यसलाई चाहिँ केही समयमा यसले सल्भ गरेर दिन्छ। आउनुहोस् क्वान्टम कम्प्युटरको बारेमा बुझौँ। तपाईहरूले सामान्य पिसीहरू चलाइराख्नु भएको छ, ल्यापटप, अरू पर्सनल हैन कम्प्युटरहरू, डेस्कटप, विन्डोज, आइओएस हैन, म्याकबुक प्रो, म्याकबुक एयर, अनि यता सुपर कम्प्युटर हैन, तपाईहरूले यो सुनिरहेका चलाइरहेका कुराहरू हुन्। तर how does that quantum computing works, यसले काम चाहिँ कसरी गर्छ, यो बुझ्नुभन्दा पहिला तपाईलाई सामान्य कम्प्युटर कसरी काम गर्छ त्यो बुझाउँछु। सामान्य कम्प्युटर जहिले पनि 0 र 1 को फर्ममा काम गरिरहेको हुन्छ, जसलाई मसिन ल्याङ्ग्वेज भन्छ। 0 भनेको अफ अनि 1 भनेको अन। जसरी कम्प्युटर एउटा डेभलपरले कम्प्युटरमा प्रोग्रामिङ गर्छ, हार्डवेयरमा प्रोग्रामिङ गरिसकेपछि त्यसको विन्डोज या अपरेटिङ सिस्टमले तपाईलाई सिस्टम दिन्छ, त्यो अपरेटिङ सिस्टमले कम्प्लिटली केमा कोड भएको हुन्छ भने 0 र 1 को फर्ममा। कुन आइकन्स कहाँ बस्ने, कुन आइकन्स कहाँ जाने, कुन आइकन्सलाई क्लिक गर्दा के काम गर्ने, यो सबै चिजहरू 0 र 1 को फर्ममा त्यहाँ मिलियन्स, ट्रिलियन्स, बिलियन्स अफ डेटाहरू के हुन्छ, कोड गरिएको हुन्छ। त्यो कोड गर्नु भनेकै के हो भन्दा 0 र 1 को फर्ममा राखिएको छ। कति मिली सेकेन्ड, कति माइक्रो सेकेन्ड, कति पिको सेकेन्ड्स या कति मिनेट्स, आवर्समा कुन चिज कसरी काम गर्ने भनेर 0 र 1 को फर्ममा चाहिँ त्यसलाई राखिएको छ। जसले डिप फर्ममा भन्नुपर्दा के काम गर्छ भन्दा इलेक्ट्रोनलाई छिटो स्लो स्पिनमा, मोमेन्टममा, काइनेटिक एनर्जी, त्यसको हरेक प्याटर्न्सहरूलाई चेन्ज गर्नु हो 0 र 1 मा राख्नु भनेको। किनभने सुपर कम्प्युटर होस् या अरू कम्प्युटर होस्, सबै कम्प्युटरमा लागेको हुन्छ के हुन्छ, प्रोसेसर। प्रोसेसर बनेको हुन्छ सेमिकन्डक्टर्सहरूले। सेमिकन्डक्टर्सहरू भनेकै ट्रान्जिस्टरहरू भयो, डायोड्सहरू भयो हैन। त्यो सबै सेमिकन्डक्टर्सहरूमा इलेक्ट्रोनको फर्म हुन्छ। सेमिकन्डक्टर्स भनेको एउटा थ्रेसहोल्ड भन्दा माथि त्यो भोल्टेज या केही पनि चिज सप्लाई गरे पनि उसले कन्डक्टिङ काम गर्छ। त्यसको कारणले गर्दा उनीहरूले 0 र 1 को फर्ममा पठाइएको भोल्टेज करेन्टको आधारमा इलेक्ट्रोनहरू मुभ गर्छ र त्यो एउटा प्याटर्न्सहरू चाहिँ तयार गर्ने हो डिजिटल फर्ममा। यो तपाईले मलाई हेरिराख्नु भएको छ, यो 0 र 1 को फर्ममा छ। तर क्वान्टम कम्प्युटरमा के हुन्छ त? क्वान्टम कम्प्युटर भनेको क्युबिट्समा काम गर्छ।